नमस्कार अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट। तपाईँ यतिखेर मलाई दर्पण नेपालको युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने क्रममा आज पनि म तपाईँको लागि एउटा अत्यन्तै राम्रो यो चाहिँ लाभदायक कुरा छ हैन, त्यसको साथ उपस्थित भएको छु। र तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला र कुनै पनि कमी कमजोरी भएमा औल्याइदिनुहोला, म त्यसलाई सच्याउँदै अगाडि बढ्नेछु। र हाम्रो युट्युब च्यानल दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा पनि मेरो भिडियो यदि तपाईँ फर्स्ट हेर्न चाहनुहुन्छ, यदि भिडियो सबै हेर्न चाहनुहुन्छ भने नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। र आज पनि म तपाईँलाई चाहिँ कस्तो जीवनसाथी भएका मान्छेहरू चाहिँ एकदमै भाग्यमानी हुन्छन् त्यस विषयको थोरै यो जानकारी राख्न चाहन्छु। तपाईँलाई यदि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। मन परेन भने नराम्रो गाली चाहिँ नगर्नुहोला, तर तपाईँले सल्लाह सुझाव राख्न सक्नुहुनेछ। भनिन्छ भाग्यमानीको भूतै कमारो। पति पत्नी मध्ये कसले कसलाई बढी माया गर्छ भन्ने कुरा अक्सर गरेर दम्पति बीच यस किसिमको बहस चलिरहेको हुन्छ। प्राय प्राय चाहिँ तैँले भन्दा म धेरै माया गर्छु अथवा तिमीले भन्दा म धेरै माया गर्छु भन्ने कुरामा चाहिँ दुईजनाको चाहिँ बहस चलि नै रहेको हुन्छ। हरेक दम्पतिले एकअर्कालाई बढी माया गर्ने बताए पनि उनीहरू बीच मनमुटाव हुन्छ र ठ्याक्क ठुक्क पर्छ नै। तपाईँको पनि यदि कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ नि त्यो चाहिँ माया नै हो। झैझगडा र वैमनस्यता हुन्छ। दम्पतिको सम्बन्ध सधैँ सुमधुर र मिठासपूर्ण नभई त्यसमा अनेकौँ उतार चढाव आउँछ। कहिले झगडा, कहिले रिस, कहिले डाहा, कहिले आरिस, कहिले शङ्का, त्यस्तो भइ नै रहन्छ। कहिले उनीहरू अगाध प्रेम वर्षाउँछन्, कहिले तितो पोख्छन्। कहिलेकाहीँ चाहिँ एकदम राम्रो व्यवहार गर्ने, कहिलेकाहीँ चाहिँ एकदम छुच्चो खालको स्वभाव देखाउने पनि हुनसक्छ है। धेरै दाम्पत्य चक्रमा चाहिँ कहिले घाम कहिले पानी हुन्छ, त्यो त तपाईँले भोग्नु नै भएको छ होला। त्यसो भन्दैमा उनीहरूले एकअर्कालाई प्रेम गर्दैनन् भन्ने होइन, प्रेम गर्छन्। प्रेमलाई नाप्ने कुनै ब्यारोमिटर हुँदैन। यद्यपि पति पत्नीमा कसले कसलाई बढी माया गरिरहेको छ भन्ने कुरा थाहा पाउन चाहिँ गाह्रो हुन्न। उनीहरूको व्यवहार, त्यसै गरी मनोभाव अनि बडी ल्याङ्ग्वेज आदि कुराले चाहिँ उनीहरूले कसले बढी माया गर्छ दुईजनामा भन्ने कुरो बुझाइरहेको हुन्छ। र केही यस्ता कुराहरू छन् होइन, थाहा पाउनुहोस् तपाईँले चाहिँ जो जीवनसाथी चाहिँ भाग्यमानी हुन्छन् कस्तो स्वभाव भएका भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त सामिप्यता खोज्ने। पति वा पत्नीमध्ये कसले कसको बढी सामिप्यता खोज्छ र यसले पनि उनीहरूको मनोभाव बुझ्न सकिन्छ। जसले आफ्नो पार्टनर नजिक हुँदा बढी आनन्दित महसुस गर्छ, जो आफ्नो पार्टनरसँग अनेक बहानाले नजिकिन खोज्छ, स्पर्श गर्न चाहन्छ, पक्कै पनि उनीहरूमा पार्टनरप्रति बढी माया हुन्छ। उनीहरू बिहे भोजमा होस् वा घुमघाममा, सिनेमा हेर्न होस् वा पारिवारिक जमघटमा आफ्ना पार्टनरको उपस्थिति खोज्छन्। पार्टनरको अनुपस्थितिमा खल्लो अनुभव गर्छन्। जसले तपाईँको नजिक एकदमै आउन मन गर्छ होइन, तपाईँसँग एकदमै नजिक रहन मन गर्छ भने त्यो पार्टनरले चाहिँ तपाईँलाई अत्यन्तै धेरै माया गर्छ। त्यसै गरी अर्को केयरिङ, एकदम याद गर्ने, ख्याल गर्ने। हाम्रो मुड सधैँ एकनास रहँदैन, कहिले खुसी र कहिले दुखी भइरहन्छ। यस्तो अवस्थाबारे ख्याल राख्ने पार्टनरमा माया हुन्छ। यदि तपाईँ पति वा पत्नी दुखी हुँदा त्यसबारे चासो राख्छ र उनलाई सामान्य अवस्थामा फर्काउन प्रयास गर्छ भने त्यस्ता पार्टनर चाहिँ एकदम माया गर्ने हुन्छन्। त्यस्ता पति र पत्नीले आफ्ना पार्टनरको स्वास्थ्य अवस्था के छ, दिनभरि के खायो के खाएन, औषधि छुट्यो कि छुटेन भन्ने सम्मका ख्याल गर्ने गर्छन्। त्यति मात्र होइन, पार्टनरले लगाएको लुगा ठिक छ छैन अनि गरेको काम सही छ कि छैन भन्ने सम्मको चासो राख्छन्। पार्टनरलाई जाडो भएको, थाकेको सबै अवस्थाबारे बुझ्न खोज्ने पति र पत्नी पनि एकदम मायालु हुन्छन्। जसले चाहिँ तपाईँको सबै कुरामा केयर गर्नुहुन्छ उहाँ चाहिँ तपाईँको पार्टनर एकदम ठिक हुनुहुन्छ, सही हुनुहुन्छ। त्यसै गरी खुसीको खोजी गर्ने, पार्टनरको अनुहार सधैँ हँसिलो होस्, खुसी होस् भन्ने चाहना राख्ने पति पत्नीलाई पनि सकारात्मक मान्नुपर्छ। यस्ता पति पत्नी चाहिँ पार्टनरको खुसीमा आफ्नो खुसी खोज्ने खालका हुन्छन्। पार्टनरको सुखमा आफू आनन्द अनुभव गर्छन्। त्यति मात्र होइन, पार्टनर के कुरामा खुसी हुन्छन्, के कुरामा रमाउँछन्, त्यस्तै वातावरण बनाउने प्रयास गर्छन्। जसले चाहिँ तपाईँको लागि तपाईँलाई खुसी बनाउन प्रयास गर्छ, धेरैभन्दा धेरै कोसिस गर्छ, त्यो पार्टनर पनि तपाईँको लागि एकदम राम्रो हो। यानि कि ऊ चाहिँ एकदमै तपाईँले पाएको पार्टनर चाहिँ तपाईँको लागि एकदमै भाग्यमानी साबित हुन सक्छ। त्यसै गरी सकारात्मक भाव, हरेक कुरामा सकारात्मकता हुन आवश्यक छ है। कतिपय दम्पतिमा के हुन्छ भने पति वा पत्नीले भनेको कुरालाई चाहिँ गलत व्याख्या गर्ने पारा पनि हुन्छ है, गलत ढङ्गले बुझ्ने पनि हुन्छ कतिपयको। तर उनीहरूमा चाहिँ त्यही कुराले मनमुटाव पनि हुन्छ। यद्यपि पति र पत्नी जो आफ्नो पार्टनरप्रति सकारात्मक भाव राख्छन्, पार्टनरको भावनालाई सम्मान गर्छन्, पार्टनरले बोलेको, भनेको, सोचेको कुरालाई सकारात्मक रूपमा लिन्छन्। यस्ता पति पत्नीले आफ्नो पार्टनरलाई माया गर्छन्, धेरै केयर गर्छन्। त्यसै गरी सहयोगको भावना। अक्सर पति घर बाहिरको काम गर्ने, पत्नीले घरधन्दाको काम गर्ने पारिवारिक संरचना छ हामी कहाँ। घरधन्दाको काम गर्ने, बच्चा हेर्ने, खानपिन पकाउने जस्ता काम पत्नीको जिम्मामा लगाइन्छ। घर बाहिरको काममा पतिलाई अगाडि सारिन्छ। यस्तो अवस्थामा पति र पत्नीले आफ्नो पार्टनरको काम साझेदार गर्छन् भने उनमा अधिक माया हुन्छ। तपाईँले पनि यदि यो सब गरिरहनु भएको छ भने तपाईँ चाहिँ एकदमै राम्रो पार्टनर बन्न सफल हुनुभएको छ र जसले चाहिँ त्यस्तो पार्टनर पाउनु भएको छ तपाईँ चाहिँ भाग्यमानी साबित हुनुहुन्छ। जस्तो कि सबैभन्दा पहिले त सामिप्यता खोज्ने, केयरिङ गर्ने अनि खुसी खोज्ने, सकारात्मक सोचाइ भएको अनि सहयोगी भावना भएको पार्टनर तपाईँले पाउनु भएको छ भने तपाईँ लक्की हुनुहुन्छ। तपाईँको जीवन सुखमय तरिकाले बित्नेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट यस्तै जानकारीहरूको साथमा फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि मेनुका आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।